अफिस सुनसान जस्तै बनिसकेको छ। सबैजसो स्टाफ साथीहरू घरतिर लागिसकेका छन्। ऊ भने कम्प्युटरमै अल्झिरहेकी छ। घरिघरि नजरहरू घडीतिर दौडिन्छन्। आजै सकाउनु पर्ने खासै त्यस्तो काम पनि केही छैन, तर खै घर जानको लागि मन तयार नै भइरहेको छैन। म्याडम कङ्ग्रेचुलेसन, आज हजुरले निकै राम्रो पर्फर्मेन्स दिनुभयो नि। अब जाने होइन घरतिर? आज भ्यालेन्टाइन डे, म चाहिँ निस्कन्छु है। सहकर्मी प्रकाश बाहिरिन्छन्। Thank you. नजरहरू उतै दौडिन्छन्। उसका पदचापहरू बिस्तारै टाढिँदैछन्, तर उसका मुखबाट निस्केका ती शब्दहरू मनमा खात लागेर बसेका सम्बन्धका तिता कुण्ठाहरूलाई हल्लाउन पुग्छन्। आजको दिन प्रेम गर्नेहरूको लागि विशेष दिन, अर्थात् प्रणय दिवस। आजभन्दा 15 वर्षअघि आजैको दिन माघी विवाह नै भए तापनि उसको जीवनमा प्रेमको दियो बाल्नको लागि म तयार भएर मनभरि प्रेमको बिउ बोकेर उसको घर अनि जीवनमा प्रवेश गरेकी थिएँ। मोबाइलमा घन्टी बज्छ। हेलो सरिता, ह्याप्पी एनिभर्सरी। अनि के छ त, आज त बाहिरै होला डिनर? Thank you Nita, अलि अफिस टाइट छ, आज मिल्दै मिलेन, म त अफिसमै छु, अहिले राख्छु ल। निराश मनलाई सम्हाल्दै हल्का हाँसो मिसाएर नितालाई रिप्लाई गरिदिन्छे। ब्याग बोकेर निस्कन्छे अफिसबाट। साझा यातायातको ढोकाकै छेउको सिटमा आफूलाई सकि नसकी अड्याउने कोसिस गर्छे। साथीको फोनले विगततिर फर्काउँछ मनलाई। गाउँकै केटासँग लभ अनि एरेन्ज म्यारेज गरेकी थिए निताले। आज उसको घर, गाडी, पतिको शीतल बोली, मायालु व्यवहार अनि न्यानो काख, ऊ कति खुसी छे अनि कति सुखी। प्रेमको त्यो न्यानो अँगालोमा कसिएर हररात ऊ मिठो निदाउँछे। मनमा कुरा खेलिरहन्छन्। काठमाडौँमा आफ्नै घर छ अरे अनि खानदानी परिवार, जागिरे केटा, आहा कस्तो होला जिन्दगी। कति धेरै सपना बुनेकी थिएँ मैले, ती सपनाहरू आज विकृत बनेर मलाई नै सताइरहेका छन्। सार्वजनिक गाडीमा कोचिएर बिहान बेलुका दैनिक गर्नुपर्ने यो यात्रा, महिनाभरि खर्च पुर्याउन सकुला नसकुलाको तनाव, बाहिरको डिनर त कल्पनासम्म पनि गरेकी छैन। घरकै डिनर पनि शान्त वातावरणमा दुई गाँस निल्न गाह्रो हुन्छ मलाई। हर रात एक कोल्टो सुतेर उज्यालो बनाउनु पर्ने असह्य पीडा, मेरो मात्र कस्तो जिन्दगी। गहिरो सास फेर्छे। थोरै नै किन नहोस्, कमाएकै छु, पतिलाई दिनुपर्ने माया र सम्मानमा कन्जुस्याइँ पनि त गरेकी छैन। किन ऊ सधैँभरि सहरिया नाममा पिएर आउँछ? न कुनै जिम्मेवारी वहन गर्न तयार रहन्छ, न त मिठो व्यवहारमा। बाँधिएकी छु यहाँ ठिक साङ्लाको एउटा कडी जस्तै बनेर। यस्तो लाग्न थालेको छ एउटा व्यक्ति मरिसकेको छ मभित्र। बिस्तारै घरको ढोका उघारेर भित्र पस्छे। हलमा छोरो टिभी हेर्दै थियो। मम्मी भोक लाग्यो। छोरो झ्याम्म अँगाल्न आइपुग्छ। बाबा खोइ त, बिस्तारै सोध्छे। रुममा भएको सङ्केत गर्छ छोरो। म फ्रेस भएर आउँछु अनि खाजा खाने ल। छोरालाई बसाउँदै रुममा पस्छे। ढोकाबाट भित्र पस्न नभ्याउँदै नाकले नरुचाएको त्यो गन्ध, सभ्यताको नामले परिचित त्यो स्मेल नाकैमा ठोक्किन आइपुग्छ अनि सँगै रुखो बोली कानमा ठोक्किन पुग्छ। यति बेला हो घर आउने महारानी, लोग्नेको कुनै प्रवाह छैन? मलाई भोक लागिरहेको छ, खाजा ठिक गर। राता लोलाएका ती आँखाहरू आफ्ना आँखाहरूसँग जुझ्न सकिरहेका छैनन्। भित्रभित्रै खोक्रो बनेर ढल्न लागेको रुख जस्तो धर्मराइरहेको शरीर सोफाको आडमा बलजफती अडिएको छ। सबैको अगाडि पर्फर्मेन्स दिन सक्छ, हिम्मत र साहस भरिदिन्छ मस्तिष्कमा, तर आफ्नै घरमा दुई शब्द बोल्न सक्दैन ऊ। दबिन्छन् उसका आवाजहरू। हरेक दिन नयाँ कार्ययोजना बनाएर अगाडि बढाउँछ ऊ संस्थालाई, तर आफ्नै जीवन सङ्घर्षमा घस्रेको देखेर छाती पोलेको अनुभूति हुन्छ उसलाई। मन कठोर बनाई। सधैँभरि म कमजोर किन देखिएकी छु? आर्थिक धेरथोर कमाएकै छु, सामाजिक इज्जतमा आँच आउन दिएकी छैन आजसम्म पनि। मानसिक रूपमा सबल र सतर्क हरदम रहेकै छु। घरेलु हिंसाले पल पल मेरो मनलाई छ्या छ्या बनाए पनि म सङ्घर्षको पथमा 1.5 दशकदेखि अटुट खट्दै आइरहेकी छु। म किन उसको अघि निरीह बनेर जीवनयापन गरिरहेको छु? उसको नामको यो सिन्दुर समाजका घिनलाग्दा गिद्धे नजरहरू ममाथि नपरुन् भनेर मात्र त मैले लगाएको छु। यसैलाई मैले उसले गरेको सुरक्षा सम्झिनु परेको छ। अरू त कुनै उसको नामको न सुरक्षा न त इज्जतको नै मैले अनुभूति गर्न पाएकी छु। आज मैले एउटा निर्णय लिनै पर्छ। मैले आफ्नो जीवनलाई अन्याय गर्दै आएकी छु। स्वतन्त्र भएर जिउन नपाए पनि सहजताको महसुस मेरो मनले पाउनुपर्छ। सरिता, मैले चाहे जस्तो जिन्दगी बिताउन पाइनँ तेरो कारणले, बुझिस्? ऊ बरबराउँछ। झस्किन्छे। कति सहनु? ऊ निडर भएर उभिन्छे उसको अगाडि। आज मैले केही न केही निर्णय लिनै पर्दछ।
तपाईलाई याद छ कुनै कुराको? आज भ्यालेन्टाइन डे, प्रेम दिवस। आजैको दिन हामी विवाह बन्धनमा बाँधिएका थियौँ। तपाईँको यो दैनिक पिउने बानीले मलाई जीवनको यात्रा गर्न कति गाह्रो भएको छ। तपाईँले कहिले बुझ्नुहुन्छ मेरो पीडा? मैले कैयौँ चिसा रातहरू मेरो आँखाबाट झरेको आँसुको तातोले बिताएको छु। मैले अभाव र दबावमा कहिलेसम्म यो जीवनलाई जीवित राखौँ? कुनै खोजमा साँगुरिएर बगिरहने बाध्य सेती नदी जस्तै बनेको छ मेरो जिन्दगी। बग्दा बग्दा आफैलाई कहाँ कहाँसम्म भासिएको अनुभूति भइरहेको छ। जीवन जमिनमा निस्कन कहाँसम्म पुग्नुपर्ने हो मैदान खोज्दै, त्यस्तै छ मेरो जिन्दगी। प्रत्येक दिन सूर्योदयभन्दा अगाडिबाट सुरु भएको व्यस्तता रात 10-11 बजेसम्म जारी राख्नुपर्छ मैले। यो डेढ दशकको यात्रामा मैले आफ्नो मनमा खात लागेर बसेका पीडा, तिरस्कार अनि अपहेलनाका ती कुण्ठाहरूलाई फुकाउँदै तिम्रो काखमा आँसुहरूलाई रित्याउने मेरो इच्छा टुटेका तारा खसे जस्तै गरी मेरो मनबाट खसेर खै कता विलिन हुँदै गएका छन्। कुनै दिन तिमीले आफ्नो बानीलाई सुधारेर मलाई अँगाल्न आउँछौ अनि पल्लो पहाडसम्म आवाजलाई पुर्याउने कोसिस गर्दै म खित्का छाडेर हाँस्दै तिम्रो छातीमा हराउने मेरो चाहना कालो बादलले चन्द्रमालाई ढाके जस्तै गरी म भित्र ढाकिएको छ, दबिएको छ मेरो आँसु अब कहिल्यै नउठ्ने गरी। आज तिमीलाई मेरो महत्त्व छैन, मलाई थाहा छ, तर किन तिमीले बुझेनौ या मैले बुझाउन सकिनँ त्यो मलाई थाहा छैन। कुनै दिन तिमीलाई मेरो महत्त्व थाहा हुनेछ, त्यो दिन तिमीले मलाई आफ्नो साथमा पाउने छैनौ। तिम्रो मनले चाहेर पनि मेरो साथ पाउने छैन। एक क्षण भए पनि मेरो न्यानो स्पर्शको अभाव महसुस हुनेछ तिमीलाई। तिमी भौतारिने छौ मेरो लागि, छटपटाउने छौ मेरो लागि। आँखा भरिएर समुद्रको छाल झैँ छचल्किनेछन् तिम्रा, जस्तो अहिले मेरो भइरहेको छ। शारीरिक, मानसिक हरेक तर्फबाट सबल र सक्षम हुनु सबैभन्दा ठुलो उपलब्धि हो जीवनको। अब म तिमीसँग जीवन बिताउन सक्दिनँ। जब तिमी भोलि होसमा आउँछौ अनि हामी अलग अलग हुने निर्णय गर्नेछौँ, हामी डिभोर्स गर्नेछौँ अनि हाम्रो यात्रा अलग अलग हुनेछ। ऊ सरासर त्यहाँबाट बाहिरिन्छ। मुटु धड्किरहेको छ जोड जोडले। डेढ दशक लामो यात्रालाई मैले टुङ्ग्याउनुपर्छ। अब म यो घरेलु हिंसाबाट थिचिएर सम्बन्धलाई बचाइराख्न सक्दिनँ। सम्बन्धलाई बचाइराख्ने नाममा कतिचोटि चोइटिनुपर्छ यो मन, कैयौँ पटक टुक्रिन्छ मुटु अनि निर्दोष आँखाहरू हजारौँ पटक डुब्नुपर्छ आँसुको आहालमा। गलामा झुन्डिएको मङ्गलसूत्र कसिँदै गएको आभास हुन्छ उसलाई। च्याप्प छोरालाई समाएर किचनमा छिर्छे, छोरालाई खुवाउँछे। आफू खाने कोसिस गरी तर निलिएन। पानी पिएर छोरालाई च्यापेर निदाउने कोसिस गरी। मनभरि कुरा खेलिरह्यो। सम्बन्धको डोरी छिनेसँगै जीवनको मोड कता मोडिन्छ, कुन गतिमा जीवन दौडिन्छ, उसको मन रुमलियो। पुसमाघ महिनाको कुहिरोमा हराए जस्तै गरी मनमा कुरा खेल्दा खेल्दै कति बेला निदाई पत्तै भएन। बिहानीको चिसोपनले बिउजी, ओहो कस्तो निदाएछु। हतार हतार बेडबाट उठी। छिरैलिएका कपाललाई मनभरिको पीडालाई गुजुल्टो पारे जस्तै गरी पोको पारी आफूलाई फ्रेस गराएर किचन पुगे। चिया बनिसकेको थियो। ऊ झस्की फ्रेस मोडमा पछाडिबाट कसैले अँगाल्दै, सरिता, I am sorry. आजसम्म जे जस्तो भयो सबै बिर्सिदेऊ। आज हामी यहाँसम्म आइपुग्नको लागि तिमीले गरेको त्याग, तिम्रो सङ्घर्षको म कदर गर्छु। मबाट अब यो गल्ती जीवनभर दोहोरिने छैन। मैले दिएको त्यो पीडा, मेरो परिवारले गरेको त्यो हिंसित व्यवहार तिमीले एक्लै कसरी सहन गर्यौ? तिम्रो यो सहनशीलता अनि धैर्यताले हाम्रो यो यात्रा आज यहाँसम्म ल्याइ पुर्यायो। म आभारी छु सरिता, I love you. उसको बाहुमा कसिएको छ शरीर, तर मन दुविधामा अल्झिन पुगेको छ। क्षणभरमै म कसरी विश्वास गरौँ उसको मायाको यो इजहारलाई? बिहानीको सूर्योदयसँगै परिवर्तन भएको उसको मन सूर्यास्तसँगै फेरि परिवर्तन होला या नहोला? के होला यसपछिको जिन्दगी?